विद्यालयको तह। अब यो के अनुसार, पहिला मैले साथीहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार यतातिर दुई तरिकाले हेर्नुपर्छ मैले भन्छु। हाम्रो आधिकारिक दस्तावेजहरू हैन, नेपाल सरकारले निकालेको आधिकारिक दस्तावेजहरूमा पनि के छ त भन्दा दुई थरी कुरा छ। एउटा के छ भने शिक्षा ऐन अनुसार शिक्षाको संरचना कस्तो रहेको छ, शिक्षा ऐन 2028 मा एक थरी कुरो छ है। शिक्षाको संरचना आधारभूत र माध्यमिक शिक्षा भन्नेमा त साथीहरू कन्फ्युजन हुनुहुन्न। आधारभूत तह शिक्षाको विद्यालय शिक्षा कति तहको भन्यो भने आधारभूत प्लस माध्यमिक, यसमा त कुनै कन्फ्युजन छैन साथीहरूमा है। विद्यालय शिक्षा कति तहको भन्दा एउटा आधारभूत हो, अर्को माध्यमिक हो, यसमा कुनै कन्फ्युजन छैन। 13 वर्ष विद्यालय शिक्षा भन्नेमा पनि कुनै कन्फ्युजन हुनुहुन्न साथीहरू। तर अब शिक्षा ऐन अनुसार एक थरी कुराकानी छ। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप, अहिले हाम्रो विद्यालय शिक्षाको चाहिँ पाठ्यक्रमहरू मार्गनिर्देशन गर्नलाई आएको राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर भनिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ कति सालमा आयो? 2076 सालमा आयो। यसको दोस्रो संस्करण आइसकेको छ। धेरै साथीहरू यहीँ पनि झुकिनुहुन्छ हैन। अहिले निरन्तर विद्यार्थी मूल्याङ्कन अब अहिले 6, 7, 8 मा 50-50 बनाइसकेको छ, तैपनि साथीहरू 60 र 40 पढिरहनु भएको छ। यसका सन्दर्भमा पनि हामी क्लियर हुनुपर्छ है। त्यो मूल्याङ्कन भन्ने युनिट पढ्दाखेरि हामी त्यो विषयवस्तु पढिहाल्छौँ। शिक्षा ऐनले के भन्छ भने नि साथीहरू, अब आधारभूत र माध्यमिक शिक्षा भने त विद्यालयको दुईटा तह, यो कुरामा कुनै कन्फ्युजन छैन। दुई तहको विद्यालय शिक्षा, एउटा आधारभूत तह हो, अर्को माध्यमिक तह हो, यसमा कुनै कन्फ्युजन छैन। अब यहाँ शिक्षा ऐन अनुसार आधारभूत तह भने कस्तो हो त? आधारभूत तह, शिक्षा ऐन अनुसार आधारभूत तह भन्नाले के बुझिन्छ भनेर आयो भने बाल विकासदेखि, प्रारम्भिक बाल विकासदेखि छ है। प्रारम्भिक बाल विकास भन्ने थाहा छ? प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मको शिक्षा आधारभूत भनेको छ यहाँ। अब दुईटा कुरामा के फरक छ म साथीहरूलाई भनिहाल्छु। प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म, कक्षा 8 सम्म कति वर्षको भयो ल भन्नुहोस् त? यो आधारभूत तह भने चाहिँ 9 वर्षको भयो। आधारभूत तह कति वर्षको भयो? बाल विकासदेखि बाल विकास 1 वर्षको भयो, त्योभन्दा बाहेक 8 वर्षको भयो भनेपछि 9 वर्षको भयो। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा के छ त भन्दा आधारभूत तहभन्दा नै अगाडि 1 वर्षको प्रारम्भिक बाल विकास र शिक्षा भन्ने छ है। यहाँ चाहिँ 1 वर्षको प्रारम्भिक बाल विकास छ, प्रारम्भिक बाल विकास छ हैन। त्यस पछाडि मात्रै अनि आधारभूत तह छ। आधारभूत तह भनेको चाहिँ कक्षा 1 देखि 8 सम्म, आधारभूत तह भनेको चाहिँ 1 देखि 8 सम्म। अब यो दुईटा डकुमेन्टमा के फरक रहेछ? कक्षा 1 देखि 8 है, यहाँ 9 वर्षको रहेछ, यहाँ 1 वर्ष छुट्टै, यहाँ चाहिँ 8 वर्ष छुट्टै रहेछ। आधारभूत तह 8 वर्षको, आधारभूत तह भन्दा अगाडि 1 वर्षको प्रारम्भिक बाल विकास हो। यो दुईटा कुरामा साथीहरू नझुक्किने। दुईटा डकुमेन्ट के छ त? फरक फरक छ नि। शिक्षा ऐन 2028 मा आधारभूत तह भने प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ आधारभूत तह भने कक्षा 1 देखि 8 सम्म है। यो कुरा बुझ्ने। त्यसै गरी आधारभूत तहको कुरा भइहाल्यो। अब माध्यमिक तह अर्को छ, दुई तह मध्ये अर्को माध्यमिक तह। माध्यमिक तह भने यहाँ र यहाँ एउटै हो है। माध्यमिक तह यता र यता एउटै हो साथी। के के हो त भन्दा कक्षा 9 देखि 12 सम्मको शिक्षालाई माध्यमिक तह भनिन्छ। कक्षा 9 देखि 12 यता पनि त्यही नै हो, झुकिनु पर्ने अवस्थै छैन। यता पनि के हो त? माध्यमिक तह भनेको कक्षा 9 देखि 12। यो कहाँ छ सर पढ्नुपर्ने विषयवस्तु कहाँ हो भनेर साथीहरू भुलिनुहुन्छ। यो चाहिँ कहाँ छ त भन्दा 1.3 मा। मैले नेपालको शैक्षिक इतिहास कसरी पढ्ने, डेटहरूलाई कसरी पढ्ने हैन, कसरी कनेक्सन गरेर पढ्ने भन्ने सन्दर्भमा नेपालको शैक्षिक इतिहासको भिडियो पनि राखेको छु। अब यो चाहिँ शिक्षा शैक्षिक सङ्गठन र संरचना भन्ने एकाइ 1.3 मा छ।
है। साथीहरूले यो कहाँनिर छ पढ्ने विषयवस्तु भन्ने लाग्न सक्छ यहाँहरूलाई। 1.3 मा छ। माध्यमिक तह भनेको चाहिँ कक्षा 9 देखि 12 सम्मको शिक्षालाई माध्यमिक तहको शिक्षा भनेर भनिन्छ है त। प्रारम्भिक बाल विकास तथा शिक्षापट्टि चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा 1 वर्षको, त्यसपछि कक्षा 1 देखि 8 सम्मको 8 वर्षको आधारभूत शिक्षा, कक्षा 9 देखि 12 सम्म कति वर्ष भयो भन्दा यहाँ 4 वर्ष भयो, यहाँ पनि 4 वर्ष भयो, 4 वर्ष। अब यसको संरचना अब यत्तिकै हामी याद गर्न सक्छौँ, 9 + 4 हुन्छ हैन। अब तर बागमती प्रदेशको प्राविधिक सहायकमा 1 प्लस हाम्रो 8 + 4 भन्ने एन्सर राइट राखेर आइसकेको छ, केही पनि भनेन। अरू अरू धेरैवटा अप्सनहरू आयो, जहाँ 8 + 4 काहीँ पनि एउटामा आएको छ भने हामीले 8 + 4 भन्ने। तर समग्रमा हेर्ने हो भने यसलाई चाहिँ 1 + 8 + 4 भन्न मिल्यो। टोटल कन्क्लुजनमा हामीले के भन्न मिल्यो यसलाई 1 वर्षको बाल विकास, त्यसपछि 8 वर्षको आधारभूत तह, 4 वर्षको माध्यमिक तह, 1 + 8 + 4 भन्यो। तर प्राविधिकपट्टि चाहिँ के हुन्छ त भन्दा माध्यमिक शिक्षाका 3टा प्रकार छन्। माध्यमिक शिक्षाका 3 प्रकार भनेको यो अनुसार र यो अनुसार फेरि फरक छ, त्यो पनि साथीहरूलाई भन्छु म। 1 + 8 + 4 है, यतापट्टि भन्ने हो भने 9 + 4 हुन्छ है। 9 वर्षको आधारभूत शिक्षा, 4 वर्षको माध्यमिक शिक्षा हुन्छ। यो कुरामा क्लियर नहुने, के अरे क्लियर हुने साथीहरू होइन, कन्फ्युजन नहुने है। ल यहाँ केही छ साथीहरू, ल लेख्नुहोस् त। हो, बोर्ड के छ ल लेख्नु होला। नेपालको विद्यालय शिक्षा कति तहको भन्यो भने आधारभूत र माध्यमिक शिक्षा 2 तहको। कति वर्षे शिक्षा भन्यो भने 13 वर्षे शिक्षा है। यो कुरा जान्ने। शिक्षा ऐन अनुसार आधारभूत तह भने बाल विकासदेखि नै सुरु हुन्छ है। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 को महिना 20 गते आयो, त्यो चाहिँ बाल विकास 1 वर्षको छुट्टै अनि 1 देखि 8 लाई आधारभूत भनेको छ। अब क्वेसन कसरी आउन सक्छ त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह भन्नाले कति कक्षादेखि कति कक्षासम्म भन्नु भन्यो भने 1 देखि 8। यसै गरी शिक्षा ऐन 2028 अनुसार आधारभूत तह भन्नाले कतिदेखि कति भन्यो भने प्रारम्भिक बाल विकासदेखि कक्षा 8, यहाँ बाल विकासदेखि यहाँ 1 देखि। यति कुरामा नभुल्ने, सकिहाल्यो होइन, यति कुरामा नभुल्ने है त साथीहरू। अर्को कुरा पनि भन्छु साथीहरूलाई म, माध्यमिक शिक्षाको प्रकार। माध्यमिक शिक्षाको प्रकारमा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप र हाम्रो शिक्षा ऐन बीच तालमेल छैन। कसरी तालमेल छैन ल हेर्नुहोस् है त, माध्यमिक शिक्षाको प्रकारमा पनि तालमेल छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप कतिको पढ्नु भएको छ साथीहरूले? 2076 साल 5 को महिना 20 गते आयो राष्ट्रिय पाठ्यक्रम प्रारूप। वर्तमान भनेर केही पनि दिएन भने हामीले 8 + 4 लाई उत्तर लाउनु पर्ने हुन्छ है त। ल यो 2076 सालमा आएको भएर, पछि आएको भएर त्यसलाई वर्तमान भन्न मिल्छ। शिक्षा ऐन अनुसार के हो अरे साथीहरू? माध्यमिक शिक्षाका प्रकार। माध्यमिक शिक्षाको प्रकार भनेर हामीलाई सोध्यो भने यहाँ पनि 3 प्रकार हो। शिक्षा ऐनमा पनि, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि 3 प्रकार चाहिँ हो। ती 3 प्रकार चाहिँ रहेछ। तर यहाँ चाहिँ के भनेको छ भने साधारण अनि संस्कृत अनि प्राविधिक तथा व्यवसायिक छ। प्राविधिक तथा व्यवसायिक छ साथीहरू है। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ भने साधारण अनि यहाँनिर कुराकानी आउँछ परम्परागत। अब प्रश्न कसरी आउँछ साथीहरू? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक शिक्षाको प्रकार तलका मध्ये कुन चाहिँ होइन भनेर आउँछ। अनि संस्कृत पनि अप्सन राखेको हुन्छ, संस्कृत भन्ने चाहिँ हुँदैन है, संस्कृत भन्ने चाहिँ यहाँनिर छैन। अनि प्राविधिक तथा व्यावसायिक त भइ नै हाल्यो, प्राविधिक तथा व्यावसायिक त भइ नै हाल्यो। ल के फरक रहेछ? यो फरक रहेछ, स्टार लगाइहाल्नु। यहाँनिर यता संस्कृत छैन, यता परम्परागत छैन।
यता संस्कृत छैन, यता परम्परागत छैन। माध्यमिक शिक्षाको प्रकार भन्यो भने यसो हुन्छ है त। माध्यमिक शिक्षाको प्रकार के के हो, के के होइन भनेर हामीलाई सोध्न सक्छ के। कुरो बुझ्नुहुन्छ साथीहरू? ल, यसमा कुनै कन्फ्युजन भयो भने साथीहरूले राख्ने है। ओके, कहिलेकाहीँ हामीलाई सोधिरहन्छ अहिलेको उमेर समूह कति कति हो भनेर है त। उमेर समूह कतिकोदेखि कतिसम्म हो भनेर हामीलाई सोधिरहन्छ। त्यसको सन्दर्भ पनि साथीहरूलाई म जानकारी गराइहाल्छु। उमेर समूह भनेको विद्यालय शिक्षाको उमेर समूह भनेको है त। ल, उमेर समूह क्वेसन आउँछ यसरी, हेर्नुहोस् है त। उमेर समूह कसरी आउँछ त प्रश्न है? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 8 सम्मको बालबालिकाको उमेर समूह कति हो है? बालबालिकाको उमेर समूह कति हो? उमेर समूह कति हो भनेर आउँछ। यसरी आइदियो भने अनि क नम्बर कति वर्षदेखि? 4 वर्षदेखि 12 वर्षसम्म हैन। क नम्बर 5 वर्षदेखि 13 वर्षसम्म, ग अप्सनमा 5 वर्षदेखि 12 वर्षसम्म, 6 वर्षदेखि 12 वर्षसम्म भनेर अप्सनमा आयो। ल, आधारभूत तह कक्षा 1-8 भनेको छ नि त हाम्रो हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के भनेको छ भने साथीहरू, कक्षा 1-8 भनेको आधारभूत तह भनेको छ। कक्षा 1-8 भनेको आधारभूत तह भनेको छ। त्यो समय चाहिँ बालबालिकाको उमेर समूह कति हो भनेर सोधेको छ। उमेर समूह कति हो? उमेर समूह निकाल्ने फर्मुला पनि साथीहरूलाई म लेखिदिइहाल्छु हैन। जुनसुकै कक्षाको हामीले घोकिरहनु पर्ने, कण्ठ गरिरहनु पर्ने छैन यहाँहरूलाई है। सिकारुको उमेर अथवा सिकाइको क्षमता अनुसार विद्यालय शिक्षाको तहगत, कक्षागत उमेर समूह निकालिएको छ है राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार। ल लेख्नुहोस् त। ल, साउन्ड आएको छैन साथीहरू? आइराखे होला। अब यहाँ हेर्नुहोस् है त, यो सजिलो विषय भयो, यो सजिलै छ। कसरी निकाल्ने त? उमेर समूह is equal to, हेर्नुहोस् है, उमेर समूह बराबर जति जति कक्षा दिएको छ त्यो कक्षामा 4 जोडिदिने। जति जति कक्षा दिएको छ त्यो कक्षामा कति जोडिदिने साथीहरू? 4 जोडिदिने। कक्षामा 4 जोडेपछि उमेर समूह आउँछ। जस्तै हामीलाई यहाँ दिएको कक्षाहरू कति कति कक्षा छ? कक्षा 1 देखि 8 दिएको छ। दुवैपट्टि 4 4 जोडिदिने। दुईपट्टि 4 4 जोडिदिएपछि कति हुन्छ त? 1मा 4 जोडियो 5 भयो, 8मा 4 जोडियो 12 भयो। 5 वर्षदेखि 12 वर्षसम्मको उमेर समूह भनेको आधारभूत तहको हो। ल भन्नुहोस् त, कुन कहाँनिर अप्सन छ यो? 5 वर्षदेखि 12 वर्षसम्म। ग राइट एन्सर भयो, ग भयो। यसमा कुरोकानी बुझ्नु भएको छैन साथीहरूले? ल भन्नुहोस् त, 5 वर्षदेखि 12 वर्षसम्म भनेको चाहिँ आधारभूत तहको उमेर भयो है त। फेरि अनिवार्य तथा निःशुल्क शिक्षा नियमावलीले चाहिँ 18 वर्षभन्दा कमलाई विद्यालय उमेर समूह भनेर मानेको छ। त्यसका बारेमा पनि हामी पढौँला छुट्टै है त। अब त्यसो भएदेखि अब जुनसुकै कक्षाको पनि उमेर समूह यहाँहरूले निकाल्न सक्नुहुन्छ। जस्तै माध्यमिक तह 9-10 को उमेर समूह भनेर भन्यो भने अब सहजै निकाल्न सक्नुहुन्छ, अथवा 9-12 भन्यो भने पनि सहजै निकाल्न सक्नुहुन्छ। 1 देखि 12 कक्षासम्म भन्यो भने सहजै निकाल्न सक्नुहुन्छ। त्यसै गरी बाल विकासदेखि बाल विकासदेखि 12 सम्म भन्यो भने कति जोड्ने त? ल भन्नुहोस् त साथीहरू, हेर्नुहोस् है त। ल अब हेर्नुहोस्, 9मा 4 जोड्ने कति भयो? 13 भयो। 10मा पनि 4 जोड्ने 14 भयो। 13 वर्षदेखि 14 वर्षसम्मको उमेर समूहका बालबालिकाहरू माध्यमिक तह 9 10मा पढ्दो रहेछन्। अब 9देखि 12 भन्यो भने 9मा 4 जोड्ने, 9 4 कति भयो? 13 भयो। 12 4 कति भयो? 16 भयो। यसै गरी ल यिनीहरूको भन्नुहोस् त, 1 12 को र प्रारम्भिक बाल विकासदेखि 12 सम्मको कति कति हुन्छ? यो चाहिँ उमेर समूह हो। उमेर समूह निकाल्नलाई यसरी हामीले निकाल्न सक्छौँ है। उमेर समूह शिक्षाको संरचनामा उमेर समूह पनि यहाँहरूले याद गर्नुपर्छ। विद्यालयको तह भन्यो भने आधारभूत तह र माध्यमिक तह छ, प्रारम्भिक बाल विकास र शिक्षा त्योभन्दा अगाडि 1 वर्षको हैन। सिकाइ क्षमता स्तर भन्यो भने 5वटा तहको छ है, तह 1, तह 2, तह 3 भन्ने रहेको छ। साथीहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा म सिकाइहाल्छु। कुन तहको कति सक्षमता छ भन्ने कुरा त सहजै आउँछ होला साथीहरूलाई, आउँछ कि आउँदैन? ल लेख्नुहोस् त, कुन तहको कति सक्षमता रहेका छन् भन्यो भने लेख्नुहोस् त, सक्षमताहरू कतिको याद छ? ल अब अहिलेको संरचना मात्रै पढेर हुन्छ त सर? हुँदैन नि, अगाडितिरको पनि संरचना पढ्नुपर्छ। कहिले कहिलेको संरचना याद गर्नुपर्छ थाहा छ? शिक्षाको संरचना याद गर्दा हामीले इश्तिहारदेखि 1996 साल माघको 8 गते नेपालमा के आयो? शिक्षाको इश्तिहार आयो। जस्तै कसरी याद गर्ने साथीहरू म सिकाइहाल्छु। शिक्षाको इश्तिहारदेखि, शिक्षाको इश्तिहार 1996, इश्तिहार भनेको हार लाउने भनेर सम्झने, हार लाउनेको आमा, आमा भनेको 8 माघ, 8 माघमा आएको भनेर हामीले याद गर्छौँ। 1996 साल माघको 8 गते नेपालमा शिक्षाको इश्तिहार शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर भनिन्छ। यहाँदेखिबाट दरबार स्कुलको पनि हेर्नुपर्छ, हेर्नु चाहिँ यहाँदेखि शिक्षाको इश्तिहारबाट अहिलेसम्मको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कसरी कसरी परिवर्तन हुँदै आयो त, यो कुरा यहाँहरूले याद गर्नुहोस्। भन्नु न सर भन्नुभएको छ, सक्षमताहरू त साथीहरूलाई यादै होला, छैन भने म भनिदिन्छु। सक्षमताहरू अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार सक्षमताहरू कसरी याद गर्ने, कति कतिवटा रहेको छ होइन, त्यो कुरा पनि याद गर्नुपर्छ। यहाँदेखिबाट कहाँसम्म पढ्नुपर्छ त भन्दा अहिलेसम्मको याद गर्नुपर्छ। अब एउटा फर्मुला छ, राई, राई भन्ने फर्मुला छ। राई, यो राईले के गरेछन्? 343 सम्झने है। राई भनेपछि 343 सम्झिहाल्ने। यो 343 दुईटालाई एकै ठाउँमा राखेर पढ्ने, दुईटा कुराहरू एउटै हो भने किन दुईचोटि पढ्ने होइन? यो राई भने चाहिँ के होला त सर भन्नुभयो भने एउटा हो राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना कतिको थाहा छ राष्ट्रिय शिक्षा पद्धतिको योजनाको बारेमा? 2028 साल वैशाखको 3 गते घोषणा भएको राष्ट्रिय शिक्षा पद्धतिको योजना जुन 5 वर्षमा लागू भएको थियो हैन, 2028 सालबाट 2032 सालसम्म 5 वर्षमा 3वटा चरणमा लागू भएको योजना थियो। यो योजना, यो राई भने यही हो, एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजना, अर्को इश्तिहार, त्यो दुईटा कुरालाई राई भने। राई भनेको चाहिँ राईको चाहिँ माछा मारेछन् राईले 343 पटक भनेर सम्झे पनि भयो, घुमेछन् भनेर भन्ने सकिने भयो। यो दुईटा चिजको राष्ट्रिय शिक्षा पद्धतिको योजना र इश्तिहार, यो दुईटाको संरचना चाहिँ के हो भन्यो भने यही हो। धेरै पटक सोधेको प्रश्न हो, प्रा.स.मा, वि.नि.मा, शिक्षक सेवा आयोगमा धेरै पटक राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार शिक्षाको संरचना कुन चाहिँ हो, शिक्षाको इश्तिहार अनुसार शिक्षाको संरचना कुन चाहिँ हो, धेरै पटक सोधिएको प्रश्न हो है त। शिक्षाको संरचनाको सन्दर्भमा साथीहरू राई सम्झने, राई भनेपछि के रहेछ त? अब जस्तो इश्तिहार अनुसार यो 3 भने के हो? धेरै साथीहरूलाई, नयाँ साथीहरूलाई थाहा हुँदैन। यो 3 भने प्राथमिक तह कक्षा 1 2 3, 3 वर्षको भने हो है। निम्न माध्यमिक तह 4 5 6 7 यसलाई भन्छन्। अनि माध्यमिक तह 8 9 10, यो 3 भनेको चाहिँ 3 वर्ष हो क्या साथीहरू, 3 वर्ष हो। अर्को चाहिँ 4 वर्ष हो, अर्को चाहिँ 3 वर्ष भने हो है। यो 1 कक्षादेखि 3 कक्षासम्म, यो 4 वर्ष भनेपछि 4 5 6 7 हुने हो, 4 वर्ष कक्षादेखि 7 कक्षासम्म। 3 वर्ष भनेपछि 8 कक्षादेखि 9 10 कक्षासम्म। यसलाई भन्छन् प्राथमिक तह, यसलाई भन्छन् निम्न माध्यमिक तह, यसलाई भन्छन् माध्यमिक तह। प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह। यो चाहिँ कहिलेको संरचना हो भन्दा नेपालको शिक्षाको इश्तिहारको संरचना हो अथवा राष्ट्रिय शिक्षा पद्धतिको योजनाको संरचना हो। यो कुरा जान्ने है। राशि भयो, राष्ट्रिय शिक्षा पद्धतिको योजना र इश्तिहारको संरचना एउटै रहेछ। यो दुईटालाई एकैचोटि पढ्ने, यो दुईटालाई एकैपटक पढ्ने। यसरी चाहिँ समूहबद्ध बनाइयो भने के हुन्छ त, बिर्सिँदैन। अर्को इश्तिहार भन्दा पछाडि आएको नेपालमा रुद्रराज पाण्डे चाहिँ अध्यक्ष भएको योजना आयोग, त्यो आयोगको नाम थाहा छ साथीहरूलाई? नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने 2011 सालमा नेपालमा शिक्षा नामक प्रतिवेदन बुझाएको थियो। त्योभन्दा पहिले पनि एउटा छुट्टै संरचना थियो, त्योभन्दा पछाडि उसले पनि आफ्नो संरचना सिफारिस गरेको छ हैन। त्यो दुईटा कुरा साथीहरूले पढ्नुपर्छ है। नेपाल राष्ट्रिय शिक्षा योजना लेख्नुहोस् त, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। यहाँबाट दुईटा प्रश्न सोध्न सक्छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगबाट दुईटा प्रश्न सोध्न सक्छ। एउटा के सोध्न सक्छ भने 2011 अघि भन्छ, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग गठन हुनुभन्दा पहिले अथवा अघि भनेर क्वेसन सोध्यो भने एका थरी एन्सर हुन्छ, र यसको सिफारिस भन्यो भने अर्को थरी एन्सर हुन्छ। यसको सिफारिस भन्यो भने एक थरी एन्सर। यो भन्दा पहिले नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्दा पहिले शिक्षाको संरचना कस्तो थियो भनेर भन्यो भने यो दुईटालाई पनि एकैचोटि पढाइ हुन्छ साथीहरू। एकैचोटि कसरी पढ्ने त म सिकाउँछु। 3 2 3 2 3 2 3 2, पहिला 3 2 3 2 रहेछन्, 3 र 2 ले बे गरेछन्, 3 र 2 ले जोडी बाँधेछन्, सम्झने। 3 र 2 5 हुन्छ, अर्को 3 र 2 पनि 5 हुन्छ। हेर्नुहोस् यसरी लिङ्कअप गर्ने है। 3 र 2 5 हुन्छ, यो 3 र 2 पनि 5 हुन्छ। 3 2 जोड्दा 5 भयो, 3 2 जोड्दा 5 भयो भनेर उतापट्टि 5 5 लेख्दै पनि हुन्छ। अब प्रश्न आयो भने नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले शिक्षाको संरचना कस्तो रहेको थियो भन्यो भने 3 2 3 2, प्रारम्भिक पाठशाला अनि प्राथमिक, प्रारम्भिक पाठशाला 1 देखि 3 सम्म, अनि प्राथमिक अनि माध्यमिक अनि विद्यालय भन्ने थियो हैन। अब यसले संरचना के गर्यो त, प्राथमिक र माध्यमिक भन्ने भयो, त्योभन्दा पछाडि थपुवा प्रणाली थियो। यसरी सम्झनु पर्यो। 3 2 3 2 लाई यसलाई पछि जोडी बाँधेछन्, जोडी 3 र 2 को एउटा जोडी बनेछ, अर्को 3 र 2 को एउटा जोडी बनेछ। त्यसरी सम्झे हुन्छ। सक्षमता कसरी सम्झने सर भनिदिनुहोस् भन्नुभएको छ, म अहिले भन्छु है त। ल यो संरचना सक्दिउँ अनि भन्छु ल। अब एउटा गेम खेलौँ, ल दुईटा अङ्क लिने पहिला, एउटा 2, एउटा 3, अर्को 5। तीनवटा अङ्क छ, तीनवटा अङ्क क्रमैसँग बसेछन्, ठुलोबाट सानो क्रमैसँग बसेछन्। पहिला यसरी बसाल्ने यसलाई 5 3 2, 5 3 2 भन्ने सङ्ख्याहरू के भएछन्, क्रम मिलाएर बसेछन्। यो 5 भन्ने जेठो हो, यसले ठाउँ छोड्दैन कहिले पनि। 5 भन्ने जेठो हो, कहिले पनि यसले ठाउँ छोड्दैन। यो 3 र 2 चाहिँ अब माइलो र कान्छो हुन्, यिनीहरू झगडा गरिरहन्छन्, अगाडि पछाडि प्रधानमन्त्रीको पालो जस्तो यिनीहरू झगडा गरिरहन्छन्। यिनीहरूले के झगडा गरेछन् भने त बिचमा बस्छस् होइन, म छेउमा बस्नु पर्यो, मलाई गाह्रो भयो भन्यो, ठिकै छ त गरी खा भनेर 2लाई बिचमा राख्दैछ, 3 छेउमा बसेछ। फेरि 3ले फेरि न्यु खोज्यो, होइन त 2 बिचमा बसिरहन्छस्, मलाई 5सँग बस्न दे भन्यो, 3 5सँग गयो।
अब 2 एकदम रिसायो, त मात्रै 5सँग बस्ने, म आफ्नै साथी खोज्छु भनेर 2 अर्को साथी बनाएछ। यो के हो त हैन? यो कुराकानी के हो हेर्नुहोस् है साथीहरू, यसको कुराकानी के हो त? यो भनेको साथीहरूलाई म स्पष्ट पारिदिइहाल्छु। यो भनेको के हो? यो भनेको अब राष्ट्रिय शिक्षा पद्धतिको योजना त हामीले पढेका थियौँ। अब राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्दा पहिले राशि पयो पहिले, राशि पयो भन्दा पहिले शिक्षाको संरचना कस्तो रहेको थियो भन्दा 5 3 2। त्यस पछाडि 28 को त पढिसकेका छौँ हामीले, 28 को पढिसकेका छौँ 3 4 3। यो चाहिँ पाठ्यक्रम कार्यान्वयन योजनाको, पाठ्यक्रम कार्यान्वयन योजना देखिन्छ साथीहरू। पाठ्यक्रम कार्यान्वयन योजनाको संरचना, पाठ्यक्रम कार्यान्वयन योजना भनेको 2038 साल, पाठ्यक्रम कार्यान्वयन योजना 2038 सालको शिक्षाको संरचना सोधेको क्वेसन हो यो। 5 2 3 क्रम भङ्ग गरेछ, सम्झिनु होला। पाठ्यक्रम पाकाले के गरेछ? क्रम भन्न भङ्ग गरेछ। पाठ्यक्रम कार्यान्वयन योजनाले योजनासहित क्रम भङ्ग गर्यो भनेपछि 5 3 2 हुनुपर्ने ठाउँ 2 3 बनाएछ। अब यो जोडी बाँधेर बस्ने चाहिँ वर्ग सङ्ख्या हो। त्यो भनेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन धेरै वर्ष कार्यान्वयन भयो। राष्ट्रिय शिक्षा आयोग, त्यो राष्ट्रिय शिक्षा आयोग भन्ने 2049 सालको प्रतिवेदन हो हैन। केराको भन्ने अध्यक्षहरू थिए केशरजङ रायमाझी, रामहरि जोशी, गोविन्दराज जोशीहरू हो। तिनीहरूले त्यो यो प्रतिवेदनले के भन्यो त 5 3 2 2। कसरी सम्झने? पहिला क्रमैसँग मिलाएर राख्नुहोस् है त, क्रमैसँग मिलाएर राख्नुहोस्। 5 3 2 लाई यो राशि भयो भन्दा पहिले, त्यस पछाडि 5 3 2 लाई के गर्नु? 2 3 बनाउनु। 2 3 भनेपछि यो पाका हो, पाठ्यक्रम कार्यान्वयन योजना। त्यस पछाडि 5 3 2 2 2 2 यो चाहिँ सँगसँगै आएपछि के सम्झनु पर्यो? 49 साल। 49 भनेको वर्ग सङ्ख्या हो, 7 7 49, त्यही भएर 2 2 भनेर सम्झने है त, स्क्वायर भनेर सम्झ्यो भने हुन्छ है। यो चाहिँ यस्तो तरिका हो। ओके, ल यो साथीहरूलाई याद भयो, यहाँ कुनै कन्फ्युजन छैन है। 5 3 2 यसमा के गर्ने त? अगाडि पछाडि गर्ने, फेरि अगाडि पछाडि गर्ने, त्यसपछि सकिहाल्यो। यो चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजनाभन्दा पहिले। अब 18 सालको तपाईँलाई थाहा छ रुबिराको कुरा, रुबिराको कुरा थाहा छैन साथीहरू? रुबिरा भनेको रुद्रराज पाण्डे, विश्वबन्धु थापा भनेको हो नि। रुबिरा भनेको त थाहा छ। रुबी भने के हो त भन्दा रुद्रराज पाण्डे। कहिले अध्यक्ष भएका थिए रुद्रराज पाण्डे भने 2011 सालमा। 2011 सालमा 46 सदस्यीय एउटा आयोग गठन भएको थियो हैन। त्यसले नेपालमा शिक्षा नामक प्रतिवेदन बुझायो हो। त्यति बेलाको अध्यक्ष यिनले भने 5 + 5 भने हैन। अर्को छन् विश्वबन्धु थापा। यो थापा काजी के गर्छन् त अब हेरौँ है त। विश्वबन्धु थापाले थापा आएर के गरे त? र भने रणधीर सुब्बा 39 सालको अध्यक्ष हो। ल 6 3 18 सम्झे हुन्छ यसलाई। 18 भन्ने बित्तिकै यो विश्वबन्धु थापा 2018 का अध्यक्ष हुनु सम्झँदाखेरि 6 3 18 सम्झे हुन्छ। त्यसलाई भन्छन् सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति है, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति कति साल हो? 2018। 18 भनेपछि 6 3 18। अब 6 3 18 भन्दा अगाडि कति आउनुपर्छ? 5 आउनै पर्छ, त्यो सम्झने है। ल थपुवा प्रणाली थियो त्यो पनि 5 + 6, यो 6 आउने चाहिँ 18 सालको प्रतिवेदनले भने हो है त। 18 सालको प्रतिवेदनले भनेको। कहिलेकाहीँ हामीलाई सोध्न सक्छ SSRP अनुसार, जसलाई भनिन्छ विद्यालय क्षेत्र सुधार योजना। विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना अनुसार 2066 सालदेखि 2072 सालसम्म आएको हो यो विद्यालय क्षेत्र सुधार योजना। यसले शिक्षाको संरचना के भनेको छ भन्यो भने 8+4 है, 8+4 विद्यालय शिक्षाको संरचना कसको अनुसार हो भन्यो भने विद्यालय क्षेत्र सुधार योजना SSRP का अनुसार हो, स्कुल सेक्टर रिफर्म प्लानका अनुसार। यहाँसम्म ल है त, यस्तो रहेको यो शिक्षाको संरचना यस्तो रहेको थियो है त। यो संरचनाको सन्दर्भमा यस्तो कुराकानी मैले सक्षमता भन्छु साथीहरूलाई भनेको थिएँ, सक्षमताहरू कसको कति भनेर भन्छु भने है, भन्छु भनेर भनेको थिएँ। सक्षमताको सन्दर्भमा साथीहरू राख्नु, के पढ्न मन लागेको छ राखिहाल्नु। सक्षमता पढ्न मन लागेको छ भन्नुभयो है, यसको सन्दर्भमा आरा बाह्र सम्झेपछि सकिहाल्छ। यसको पनि फर्मेटली पढ्ने हामीले, जस्तै विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन् भनेर सोध्छ। यो गण्डकी प्रदेशको प्राविधिक सहायकमा सोधेको लास्ट इयर क्वेसन। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य अब कुन हो कुन होइन भनेर पनि सोध्छ है त। यो के अनुसार हो सर भनेर साथीहरूले सोध्नुभयो भने यो अहिले मैले लेखाउने चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5को महिना 20 गते आयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, झमझम झरी परेको दिना भनेर सम्झिनु होला। अगाडि पछाडि 20 20 राख्नु अनि 5 6 7 राख्नु। 2076 5को महिना 20 गते आएको। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा, दुईटा चिज 12वटा छ। अर्को आधारभूत शिक्षा, आधारभूत शिक्षा त्यो कक्षा 1 देखि 8 हो। आधारभूत शिक्षा भने त 1 देखि 8लाई मानेको छ नि त यसले राष्ट्रिय पाठ्यक्रम प्रारूपले। यो पनि 12वटा। अब दुईटा कुरा 12वटा भनेपछि आरा 12 चोटि खाने भन्ने सम्झिनु होला। आरा 12 चोटि खाने भन्ने सम्झिनु होला। आ भनेको आधारभूत शिक्षा, आधारभूत शिक्षा टोटल भने त 1 देखि 8सम्म हो नि त। 1 3 को छुट्टै, 4 5 को छुट्टै, 6 8 को छुट्टै छ छन चाहिँ, तर आधारभूत शिक्षा मात्रै भन्यो भने त 1 8 हो। अनि रा भनेको राष्ट्रिय उद्देश्य, यो आरा 12 भनेको यही हो है। आरा 12 भनेपछि यो राष्ट्रिय उद्देश्य र आधारभूत शिक्षाको सक्षमता साथीहरूलाई कण्ठ भइहाल्छ होइन। अब अर्को राष्ट्रिय उद्देश्यलाई ठ्याक्क आदि बनाइदिने, ठ्याक्क आदि बनाइदिने है। 12 धेरै भयो भनेपछि आदि बनाउनु, आदि बनाएपछि कति हुन्छ साथीहरू? 6 हुन्छ। राष्ट्रिय उद्देश्यलाई ठ्याक्क 12 बनाउने, 12लाई आदि बनाउने, आदि भनेपछि 6 हुन्छ। 6 मात्रै किन, 7 पनि लेखौँ न भने 7 लेख्यो होइन। 7 मात्रै किन लेख्नु, 8 पनि लेख्नु न भने 8 लेख्नु हो। अब कहाँबाट सुरु हुन्छ हेर्नुहोस् है त, 6 7 8। ल यो 6 भने प्रारम्भिक बाल विकासको हो। कसको सक्षमता हो साथीहरू? प्रारम्भिक बाल विकासको सक्षमता कतिवटा रहेका छन् राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने हामीले ट्याक्क कति लेखिदिने? 6 लेखिदिने। अनि 7 पनि आयो है, 7 पनि आयो। यो 7 के हो? बाल विकास पढेको विद्यार्थी कति कक्षामा पढ्न जान्छ? 1 कक्षा पढ्न जान्छ। 1 देखि कति पढ्छ? 3 पढ्छ। आधारभूत शिक्षा कक्षा 1 देखि 3, कक्षा 1 देखि 3। 1 3 पढेपछि कहाँ जान्छ? 4 5 कक्षा जान्छ होला नि भन्नुहुन्छ होइन। आधारभूत शिक्षा कक्षा 4 5, कक्षा 4 5। हेर्नुहोस् है त, सिरियल छ यो 6 7 8, यो बाल विकास, यो 1 3, यो 4 5, यो पनि आइहाल्यो। एउटा योभन्दा अगाडि हामीले आरा 12 भन्यौँ, आरा 12 होइन। आ भनेको आधारभूत शिक्षा 1 8 को सक्षमता, रा भनेको राष्ट्रिय उद्देश्य, दुईटा कुरा त भयो नि होइन। आरा 12 भनेको आधारभूत शिक्षाको सक्षमता, 1 8 को सक्षमता, अनि रा भनेको राष्ट्रिय उद्देश्य राउ है त। यो राउ लगाएपछि दश लागेछ 12 भएछ है त।
यो चाहिँ यसरी हो। अनि अर्को कुरा अरू अरूको पनि छ नि सर भन्नुहुन्छ। अरू चाहिँ आइक्यू पढेपछि 1 2 3 4 पढ्न जसलाई आउँछ उहाँहरूले मिलाइहाल्नुहुन्छ यो त। अब 1 2 3 4 कसरी पढ्ने होला त? सजिलो छ, हेर्नुहोस् है त। सक्षमता भनिरहेको छु मैले साथीहरूलाई, हेर्नुहोस् है। अब माध्यमिक तह अथवा माध्यमिक शिक्षा भन्यो। माध्यमिक शिक्षा पनि यस्तो छ, कक्षा एउटा 9-10 को छ, एउटा माध्यमिक शिक्षा अर्को छ 9-10 भनेपछि 9-12 को हैन, अर्को 10-11 को पनि छ। माध्यमिक शिक्षा कक्षा 10-11 को पनि छ, 11-12 को छ है, 10-11 होइन 11-12 को छ। ल अब यसमा जसलाई 1 2 3 4 पढ्न आउँछ उहाँले मिलाइहाल्नुहुन्छ। 9 10 11 12 13 14 15 16 जसलाई आउँछ उहाँले मिलाइहाल्नुहुन्छ। यहाँ हेर्नुहोस् है त, 9 10 11 होइन, 9 पछि 10 आउँछ भने 10 पछि 11 आउँछ, सिरियलमा मिलिहाल्यो। 9 10 11, यो 11 छ। 9 10 को सक्षमता कतिवटा रहेको छ? माध्यमिक शिक्षा 9 10 को सक्षमताहरू कतिवटा रहेका छन् भन्यो भने 11वटा छन्। अब हेर्नुहोस्, अब 9 12 को, 9 12 को है त, 9 12 को हेर्नुहोस् है त, 9 12 को 9 पछि 12 आयो नि, कतिवटा छोडेपछि 12 आयो हेर्नुहोस् त। 9 पछि 10 र 11 छोडेपछि 12 आयो। त्यसैले 12ले पनि कुन कुन छोड्छ त? 13 र 14 छोड्छ, 15मा जान्छ यो, हो कि जान्छ? यो दुईटा छोड्यो नि, त्यसैले यहाँ पनि दुईटा छोड्छ। त्यसैले 9 12 को सक्षमता 15वटा। अब 11 12, 11 12 यो बिचबाट सुरु भयो, बिचबाट सुरु भयो, छेउमा त छुट्यो नि त 10, यता 10 छुट्यो नि, हेर्नु त। अरू चाहिँ 9बाट सुरु भएको थियो, यो चाहिँ 11 12बाट सुरु भयो, यसलाई चाहिँ यो 10 छुट्यो भनेपछि 10 11 12 मिलाउने के क्रम मिलाउने, 10 11 12, 11 12 को चाहिँ 10वटा, 11 12 को चाहिँ 10वटा। कुरो बुझ्नु हो नि? सक्षमता अब कुन बाँकी रह्यो? 6 8 को बाँकी रह्यो। 6 8 को चाहिँ 8 र 6 जोड्दा 14 हुन्छ, यसलाई धेर भयो भनेपछि 1 घटाइदिने। आधारभूत शिक्षा र साथीहरूलाई पढ्न के मन लागेको छ भन्नुहोस् है। आधारभूत शिक्षा कक्षा कति भयो? 6 8, 6 8 भने 8 र 14 हुन्छ, नभए 6 देखि 8 भनेको 6 7 8 हुन्छ, 6 र 7 जोडिदिने है, 6 र 7 जोडिदिएपछि 13 भइहाल्यो, 13वटा छ। यो चाहिँ अल्टर, यो चाहिँ अल्टर, अरू फर्मुलामा मिल्दैन अल्टर। यो चाहिँ अपवादमा सम्झिनु एउटा सकिहाल्यो, अपवादमा सम्झिने एउटा है, अपवादमा सम्झने, यो चाहिँ अपवाद हो। 6 7 8 को चाहिँ 6 र 7 जोड्दा आउँछ भनेर सम्झिनु सकिहाल्यो है। वर्तमान संविधान के अरे पाठ्यक्रम अनुसार भन्नु 9 12 को 15वटा हो साथी है, 15वटा हो। ल भन्नुहोस् है, के पढ्नु मन लागेको छ साथीहरूलाई भन्नु होला, ल लेख्नु होला। ल यसलाई कसरी याद गर्ने रहेछ? 9 10 पछि 11 आउँछ, आइक्यू पढ्नुहुन्छ नि, 9 पछि 10 आउँछ भने 10 पछि कति आउँछ? 11 आउँछ होइन। 9 पछि 12 आउँछ भने 12 पछि कति आउँछ? 15 आउँछ। 11 12 भन्यो भने 10 छुट्यो, 10 आउँछ, किनभने उसले 9बाट सुरु हुनेको मात्रै यसरी मिल्छ। 6 8 को चाहिँ 6 र 7 जोड्दा आउँछ। अरूको त 12लाई आधा बनाउने बाल विकास, 1 3 को 7वटा, 4 5 को 8वटा हामीले पढिहाल्यौँ है यसरी। अनि शिक्षाको सङ्गठनहरू, सङ्गठन साथीले याद गर्नुपर्ने विषयवस्तु है, शैक्षिक शिक्षाको संरचनाभित्र यी विषयवस्तुहरू याद गर्नुपर्छ। अब अस्ति मधेस प्रदेशमा ओके ल, अब यस्तो शिक्षाको सङ्गठन सकेपछि साथीहरू शिक्षाको संरचना, संरचना सकेपछि शैक्षिक सङ्गठन, शैक्षिक सङ्गठन भने के हो त? वास्तवमा सङ्गठन भने के हो त? शिक्षासँग सम्बन्धित विभिन्न कार्यालयहरू छन् हैन, तिनै स्तरमा कार्यालयहरू छन् है। तिनटै चाहिँ सरकार अन्तर्गत शिक्षा सम्बन्ध कार्यालयहरू छन्। कतिको थाहा छ साथीहरूलाई शिक्षा हेर्ने कार्यालयहरू? हेर्नुहोस् न, नेपालमा कति तहको कुन कुन सरकार छन् तपाईँहरूलाई थाहा छ? एउटा सङ्घीय सरकार छ, सङ्घीय सरकार, अर्को प्रदेश सरकार छ, 761वटा सरकारहरू छन्। प्रदेश सरकार, अर्को स्थानीय सरकार हो किन भन्नुहोस् त? स्थानीय सरकार। सङ्घीय सरकार एउटा छ है, प्रदेश सरकार 7वटा प्रदेशमा 7वटा छ हैन। अनि स्थानीय सरकार कतिवटा छ? 753वटा छ। भनेपछि जम्मा 761वटा सरकार छ। सबैले शिक्षा हेर्छन् त सर? साथीहरूलाई लाग्न सक्छ, कौतूहलता लाग्न सक्छ। स्थानीय सरकारले पनि शिक्षा हेर्छ कि हेर्दैन? प्रदेशले पनि शिक्षा हेर्न पाउँछ अरे, सङ्घले पनि शिक्षा हेर्न पाउँछ। स्थानीय सरकारको एकल अधिकार भनेको आमा छ के, आधारभूत र माध्यमिक शिक्षा चाहिँ शिक्षाको अधिकारभित्र राखिएको छ। त्यो कुरा साथीहरूले बुझ्नुपर्छ। प्रदेशको अधिकार एकल अधिकार कहाँ छ त? सरले कहाँको कुरा गर्नुभयो, अलमल पो परियो भन्नुहुन्छ साथीहरू, थाहा छ नि त। यो कुरा मैले कहाँको गरेको भनेको नेपालको संविधानको, संविधान 2072, त्यसको कहाँ छ यस्तो अधिकारहरू भन्नुभयो भने अनुसूचीमा छ। अनुसूचीमा, अनुसूची कतिदेखि कतिसम्म छ? 5देखि 5, 6, 7, 8, 9 सम्म छ है। 5, 6, 7, 8, 9 मा यहाँनिर छ अधिकारहरू नेपालको संविधान 2072 मा। त्यसमा सङ्घको अधिकार पनि छ, प्रदेशको अधिकार पनि छ, सङ्घ र प्रदेशको अधिकार पनि छ, स्थानीय तहको अधिकार पनि छ। स्थानीय सङ्घ प्रदेश र स्थानीय तहको साझा सूचीमा पनि शिक्षा राखिएको छ। त्यसैले अब क्वेसन आउँछ, सङ्घीय सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालयहरू कुन कुन हुन्? मधेसको प्रासमा अस्ति सोधेको क्वेसन, प्रदेश सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालय तलका मध्ये कुन चाहिँ पर्छ? त्यो कुराहरू याद गर्नुपर्छ। कुन कुन पर्दछ त साथीहरूलाई सिकाउँछु। सानिता भन्ने छ, सामाजिक विकास मन्त्रालय अन्तर्गत निता, शिक्षा विकास निर्देशनालय र तालिम केन्द्र दुईटा हो है त। हो। ल, अब साउन्ड आएको छैन भन्नु चाहिँ आइरह होला साथीहरू। अब यो संविधानको कुरा साथीहरूलाई कण्ठै छ। नेपालको संविधानको अनुसूची 5 देखि 9 सम्म भएको अधिकार थाहा छ नि है? कुन कुन अधिकार? जस्तो सङ्घको 35वटा अधिकार छ हैन, सङ्घको 35वटा छ, सङ्घ र प्रदेशको सबै साथीहरूलाई थाहा छ। 25वटा छ, 15वटा छ, 21वटा छ, 22वटा छ हैन। यो साथीहरूलाई थाहा छ। सङ्घको, प्रदेशको, सङ्घ र प्रदेशको, सङ्घ के अरे स्थानीय तहको 22वटा अधिकारहरू छन्। त्यसमध्ये आधारभूत र माध्यमिक शिक्षाको अधिकार साथीहरूले याद गर्नु पर्दछ। सानिता आमा के हो म सिकाउँछु ल। ल, अब सङ्घीय सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालयहरू कुन कुन छन्, कहिले कहिले स्थापना भयो, दरबन्दी कतिवटा छन्, यस्ता कुराहरूमा ख्याल गरौँ। हामीलाई यहीँबाट सोध्छ। अनि काम कर्तव्य र अधिकार मध्ये कुन काम कसले गर्छ त्यो पनि हेर्नुपर्दछ। ल, अब सङ्घीय सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालय एकपटक सोधेको प्रश्न हो, माध्यमिक तह द्वितीय श्रेणीलाई लास्ट इयर सोधेको क्वेसन है। हेर्नुहोस् है त, के क्वेसन सोध्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत नपर्ने शिक्षा सम्बन्धी काम गर्ने कार्यालय, कार्य गर्ने कार्यालय तलका मध्ये कुन चाहिँ हो? कार्य गर्ने कार्यालय कुन हो भनेर क्वेसन सोध्यो। क नम्बर पाठ्यक्रम विकास केन्द्र है, पाठ्यक्रम विकास केन्द्र। ख नम्बर किताबखाना, शिक्षक किताबखाना है।
ग नम्बर शिक्षा विकास तथा समन्वय इकाइ। यस्तै यस्तै है अप्सन त क ख ग घ त्यहाँ मिलाएर दिएला साथीहरू, जे भए पनि एन्सर चाहिँ राइट आउनु पर्यो हैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, र यस्तै यस्तै अप्सनहरू राखिदियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, हेर्नुहोस् है त, कुन चाहिँ हुन्छ राइट एन्सर? ल लेख्नुहोस्, ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस् त। पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय किताबखाना शिक्षक, शिक्षा विकास तथा समन्वय इकाइ अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र मध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत नपर्ने शिक्षा सम्बन्धी काम गर्ने कार्यालय तलको मध्ये कुन चाहिँ हो? नपर्ने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत नपर्ने तर शिक्षा सम्बन्धी काम गर्ने। ल भन्नु होला साथीहरू, यो प्रश्न माध्यमिक तह बढुवामा आएको थियो, माध्यमिक तह बढुवामा आएको प्रश्न हो यो। यो एन्सर चाहिँ राष्ट्रिय किताबखाना शिक्षक हुन्छ। हामी अब स्थायी भएपछि सिटोल भर्न जान्छौँ, यसलाई शिक्षकहरूको अभिलेख केन्द्र भनेर चिनिन्छ है, शिक्षकहरूको अभिलेखको केन्द्र भनेर चिनिन्छ। यसले तलबी प्रतिवेदन पारित गर्छ राष्ट्रिय किताबखाना शिक्षक है त। हो यसरी भनेपछि शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत के के पर्ने रहेछ त त्यो पनि जान्नुपर्छ। प्रविधि मन्त्रालय अन्तर्गत के पर्ने रहेछ के नपर्ने रहेछ त्यसको बारेमा साथीहरूलाई भनौँ है त। है साथीहरू, ल अब लेख्नुहोस्। अब के लेख्नुहोस् भने साथीहरू, नेपाल सरकार अथवा सङ्घीय सरकार अन्तर्गत, सङ्घलाई के भन्छ नेपाल सरकार भनेर पनि भनिन्छ। नेपाल सरकार अन्तर्गत शिक्षा हेर्ने सबैभन्दा ठुलो मन्त्रालय भन्यो भने के हुन्छ त भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अब यहीँबाट प्रश्न सोध्न सक्छ, शिक्षा हेर्ने मन्त्रालयको नाम के हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। नयाँ साथीहरूलाई यो पनि थाहा नहुन सक्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो भित्र विभाग स्तरीय कार्यालयहरू छन्, जस्तै कुन हो त भन्दा एउटा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यो अन्तर्गत पर्ने कार्यालय हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। सबैको स्थापना मिति, सबैको डेटहरू म साथीहरूलाई सिकाउँछु अहिले। शिक्षा तथा मानव स्रोत विकास केन्द्र कतिवटा शाखा, कतिवटा महाशाखा, कहिले कहिले स्थापना भयो सबै है। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसपछि साथीहरू पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अघिल्लो वर्ष चाहिँ लाइसेन्समा सोधेको प्रश्न हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र बन्दा कुन कुन कार्यालयहरू मर्ज भई बनेको हो भनेर। तिनवटा कार्यालयहरू मर्ज भएर बनाएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको जेठो छोरो भनेर सम्झे पनि हुन्छ। अहिले म सिकाउँछु कसरी याद गर्ने। शैक्षिक गुणस्तर परीक्षण केन्द्र है। अब हेर्नुहोस्, अब यतापट्टि पनि छ त, फेरि यतापट्टि पनि छ, तर त्यता ठाउँ राख्नुभयो भन्नु होला। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, त्यो अघि मैले राष्ट्रिय किताबखाना शिक्षक लेखेँ नि, त्यो कार्यालय चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको हो, त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय अन्तर्गत शिक्षा हेर्ने एउटा कार्यालय छ, त्यो कार्यालयको नाम हो राष्ट्रिय किताबखाना शिक्षक। यो कार्यालयको नाम हो राष्ट्रिय किताबखाना शिक्षक। अब भुलिनुहुन्छ त? अघि जो जो साथीहरू भुलिनु भएको थियो अब नभुल्नु होला। पहिलाको नाम राष्ट्रिय किताबखाना शिक्षक होइन, विद्यालय शिक्षक किताबखाना हुँदै नाम परिवर्तन भएर अहिले राष्ट्रिय किताबखाना शिक्षकसम्म आइपुगेको छ। 2054 साल 12 महिना 26 गते स्थापना भएको थियो। साथीहरूलाई त्यसको बारेमा डिटेल जानकारी म दिइहाल्छु। 34वटा दरबन्दी हैन। ल हेर्नुहोस्, अब प्रश्न आयो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विभाग स्तरीय कार्यालय तलको मध्ये कुन चाहिँ होइन? त्यसरी सुन्नु, राष्ट्रिय परीक्षा बोर्ड त्यो होइन, शिक्षक सेवा आयोग भन्यो भने त्यो पनि विभाग स्तरीय कार्यालय होइन, होइन? यस्ता यस्ता अप्सनहरू आउन सक्छ। अब यो भित्र, अब योभन्दा पनि तल पनि कार्यालय छ, हेर्नुहोस्, यिनीहरू चाहिँ विभाग स्तरीय कार्यालयहरू हुन्, योभन्दा तल पनि कार्यालय छ। त्यो कार्यालयको नाम के हो त भन्दा अब यहीँबाट प्रश्न आएको थियो, शिक्षा हेर्ने सबैभन्दा तल्लो सङ्घीय स्तरको सबैभन्दा तल्लो तहको कार्यालय कुन हो भन्यो भने सङ्घीय स्तरको कार्यालय हो शिक्षा विकास तथा समन्वय इकाइ, एडिसी हो, शिक्षा विकास तथा समन्वय इकाइ है। शिक्षा विकास तथा समन्वय इकाइ भन्यो भने सबभन्दा तल्लो स्तरको शिक्षा हेर्ने कार्यालय भनेर भन्छ। सङ्घीय स्तरको, फेरि सङ्घीय सरकार अन्तर्गत शिक्षा हेर्ने सबभन्दा तल्लो कार्यालय भनेर भन्यो भने शिक्षा विकास तथा समन्वय इकाइ, योभन्दा पनि तल पर्छ। पहिला नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्योभन्दा तल पर्ने कार्यालय हो शिक्षा विकास तथा समन्वय इकाइ। यो सङ्घीय स्तरको कार्यालय हो है त। ल भन्नुहोस् त साथीहरू, इन्दिराजी के छ? यो शिक्षा विकास तथा समन्वय इकाइ। यसरी तालिकाबद्ध रूपमा पढियो भने चाँडो हाम्रो माइन्डमा के गर्छ, बस्छ। सुनेको भन्दा देखेको बढी याद हुन्छ नि, थाहा छ साथीहरूलाई? हामीले देख्यौँ भने ठ्याक्कै याद हुन्छ, मान्छे देख्यौँ भने देखेको मान्छे याद हुन्छ, तर सुनेको मान्छे हामी बिर्सिहाल्छौँ। हो, देखेर भने तालिकाबद्ध तरिकाले पढ्यो भने चाहिँ यस्तो तालिका चित्रहरू चाँडै सम्झिनुहुन्छ साथीहरूले, बिर्सनु कम बिर्सनुहुन्छ। त्यसैले यसरी तालिकाबद्ध रूपमा लेख्ने, कापीमा सार्दाखेरि पनि साथीहरूले यसरी तालिकाबद्ध राख्नुभयो भने किताबमा यसरी राखेको हुँदैन अनि हामी के हुन्छौँ, चाँडो बिर्सिन्छौँ, किताब पढ्दा चाँडो बिर्सिन्छौँ। यसरी तालिका बनाइयो भने चाँडो सम्झिन्छ भने पढ्नु पनि अल्छी लाग्दैन है त। ल अब यो चाहिँ के भित्र पर्यो, सङ्घ अथवा नेपाल सरकार अन्तर्गत पर्ने कार्यालयहरू भए है। यहाँबाट प्रश्न सोध्यो भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्ने तर शिक्षा सम्बन्धी काम गर्ने कार्यालय तलको मध्ये कुन चाहिँ हो भन्यो भने राष्ट्रिय किताबखाना शिक्षक, जसलाई हामीले विद्यालय शिक्षक किताबखाना भन्छौँ, तालचर काठमाडौँमा छ होइन। अनि यहाँभित्र पर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विभाग स्तरीय कार्यालय कुन चाहिँ हो भन्यो भने यतिवटा छन् है। यसरी जान्ने।